सोमबार प्रतिनिधि सभाको बैठकमा तत्कालीन सत्तारूढ दल एमालेका सांसदले प्रधानमन्त्रीको राजीनामा मागे। यता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले भ्रष्टाचारका फाइल खोल्न थालेपछि रातारात राजनैतिक समीकरण परिवर्तन भएको आरोप लगाए। रास्वपाका प्रमुख सचेतक सन्तोष परियार र सांसद डाक्टर स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपी बेचन झा पक्राउ परेपछि सरकार ढाल्ने खेल खेलेको आरोप लगाए। परियारले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका बेचन झालाई पक्राउ गरेपछि राजनीतिक बेचैनी सुरु भएको आरोप लगाए।
बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो।
बेचन झाको पक्राउले नेपालका ठुला भनिने नेताहरूमा आएको बेचैनीबारे व्यापक चासो छ। हिजो भर्खरै तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ।
भ्रष्टाचारका फाइल खोल्न थालेपछि नयाँ गठबन्धन बनेको रास्वपाका सांसदको आरोपपछि एमाले सांसदहरूले प्रतिवाद गरे। उनीहरूले अझै फाइल खोल्न चुनौती दिएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कुन कुन फाइल खोल्नुपर्ने हो खोलेर देखाउन चुनौती दिए। फाइल खोल्ने धम्की मात्र नभई खोलेरै देखाउन उनले चुनौती दिए। उनले अहिले फाइल नखोल्ने भए नयाँ सरकार बनेपछि सूचना दिनुपर्ने जवाब फर्काए।
मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
यसअघि आइतबारको प्रतिनिधि सभा बैठकमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि भ्रष्टाचारको फाइल खोल्ने धम्की नदिई खोलेर देखाउन आग्रह गरेका थिए। यसअघि पनि गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका फाइल खुल्न थालेपछि नेताहरूमा बेचैन बढेको आरोप लगाएका थिए। यहाँसम्म कि सरकार ढलेपछि समेत काङ्ग्रेस एमालेका केही नेताहरूलाई पक्राउ गर्ने तयारी गरिएको बताइएको थियो। तर राजीनामा दिने तयारीमा पुगेका लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहालले नै रोकेर राखेका छन्।